हाम्रो एसकेएम प्रेमीहरू चाहिँ यो एकदमै तैनात छ हाम्रो युवा पछाडि है। निन्द्रा पुग्यो, निन्द्रा पुग्यो। यतादेखि हाम्रो लाइभ हेरेको हेरेकै छौँ हामी है, उहाँको हाम्रो सेवकज्यूको फोनबाट चाहिँ।
रिचार्ज त दुई खेप गरिसकेँ मैले।
हो,
सिएम साहबको भाषण आउँदैन।
हामी चाहिँ यहाँ एकदम लाइभ मात्रै हेर्दैछौँ। अब के गर्नु गाइस, अब यस्तै छ, एसकेएम लभर्सहरू यस्तै हो। जाँदैछौँ हामी, धुप घाम गरम केही नभनिकन हामी जाँदैछौँ। अन्त अब हामी पुग्ने कोसिस चाहिँ गर्छौँ। कतिजना चाहिँ फर्किँदैछ, तर पनि केही छैन, हामी चाहिँ पुग्ने चाहिँ कोसिस गर्दैछौँ। अन्त अब पुग्छौँ होला, हेरौँ अहिले। हामी चाहिँ लाइभ हेर्दैछौँ, लाइभ। ल, हामी चाहिँ सिङतामभित्र चाहिँ प्रवेश गरिसक्यौँ है गाइस, देख्नु सक्नुहुन्छ तपाईँहरूले। सिङताम चाहिँ पुग्यौँ हामी। ओ ओ, हामी आउँदैछौँ, जाँदैछौँ। हेलो मेरो गाइसहरूलाई, हामी चाहिँ एसकेएम फाउन्डेसन डेमा गएको आज 4 तारिक। अन्त यहाँ मेरो पछाडि एकजना भाइ, खोइ भाइ त कहाँ गयो हुन्छ। अन्त यता यहाँ हाम्रो सेवकज्यू, हामी तिनजना चाहिँ जाँदैछौँ। तर यहाँ सिङताम बजार, सिङताम पुग्नु सिरुवानीदेखि कति घन्टा जस्तो लाग्यो यहाँ आइपुग्नु, गोसखान डाँडा आइपुग्नु?
2 घन्टा जस्तो लाग्यो नि।
2 घन्टा जस्तो लागिसक्यो। अन्त आज चाहिँ हामी गोले साहबको भाषण चाहिँ सुन्नु चाहिँ पाउँछ जस्तो चाहिँ लागेन।
लाइभ हेरिरहेछौँ हामी भाषण चाहिँ।
हामी चाहिँ लाइभ हेर्दैछौँ, तर पनि केही छैन। हामी है एसकेएम प्रेमी भनौँ न, हामी एसकेएम प्रेमी हो। हामी गोले साहबको भाषण चाहिँ हाम्रो यहाँ अब एकदम हामी अनलाइन हेर्दै हेर्दै घाममा तातेर कोहीले निदाउन आँटिसक्यो। अब हेरौँ कहाँसम्म पुगिन्छ। अन्त 11:15 भइसक्यो यहाँ गोसखान डाँडामा। अब बिहान हिँडेको, अन्त अब के गर्नु, यस्तै छ।
पुगाइसै हुँदैन आज, मलाई जहाँसम्म याद छ होइन।
है, यहाँ तपाईँले यो तेर्सोमा चाहिँ तपाईँले जाम चाहिँ हेर्नु सक्नुहुन्छ। जाम यस्तो छ, एकदमै बेसी चाहिँ। पछाडि हेर्नुभयो भने त अब यो ताँत चाहिँ कहाँसम्म छ। अन्त अब यहाँ हामी चाहिँ एकदम लाइभ हेर्दै जाँदैछौँ। अब भरे पुग्यो भने चाहिँ म तपाईँहरूलाई भिडियो देखाउने छु है। ल गाइस, तपाईँको कोही चाहिँ फर्किँदैछ, हामी चाहिँ भर्खर पुग्दै जाँदैछौँ सिङतामसम्म हो। कति चाहिँ फर्किनु हुँदैछ हो, कति चाहिँ हामी चाहिँ यहाँ भर्खर सिङताम डाँडामा छौँ, गोसखान डाँडामा। डबल लाइन हुनेलाई चाहिँ वार्निङ दिनुहुँदैछ उहाँहरूले है, डबल लाइन राख्नलाई पेट्रोलिङले। ल, कतिजना चाहिँ फर्किनु थालिसक्यो है। हामी चाहिँ यहाँ बिचमै छौँ। अब कति बेला पुग्ने हो।
अहिलेसम्म चाहिँ हामी चाहिँ यहाँ मात्रै आइपुगिरहेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ, आज एकदमै बेसी जामले गर्दा चाहिँ है, पर पुग्नु चाहिँ सकिन्छ, सकिँदैन।